केपी ओली प्रधानमन्त्री भएसँगै सरकार र विद्युत प्राधिकरणबीच टकरावका समाचारहरू आउन सुरु भयो। आजको राजनीतिक विशेषमा वास्तवमा सरकार भर्सेस विद्युत प्राधिकरणको टकराव के भन्ने विषयमा चर्चा गर्दैछौँ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति गरी विद्युत प्रयोग गरिरहेका शक्तिशाली उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच 2075 सालदेखि महसुल भुक्तानी विवाद जारी छ। उद्योगीहरूले बिलको आधार र टीओडी मिटरको तथ्याङ्क मागिरहेका छन् भने प्राधिकरणको दाबी छ लोडसेडिङका समयमा समेत 20 देखि 24 घण्टा समेत लोडसेडिङमा नबसी विद्युत लिएका ग्राहक अर्थात् उद्योगीलाई लोडसेडिङमा नबसी निर्बाध विद्युत उपभोग गरेकै कारण महसुल भुक्तानीमा ताकेता गरेका हौं। उद्योगी र प्राधिकरण दुवैलाई पिरोलेको डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था भने विद्युत नियमन आयोगले आजका मितिमा खारेज गरेको छ। तर 12 अर्बभन्दा बढीको बिल भुक्तानी उद्योगीबाट प्राधिकरणले पाउने विषय जीवितै रहेकाले यो सरकार र प्राधिकरणका लागि टाउको दुखाइको विषय बनेको छ। सम्मानित अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा, संसद, सरकारी समिति र विभिन्न मितिका आयोगसम्मको निर्देशनलाई लत्याएर विद्युत बक्यौता मिनाहा गर्न सक्ने अवस्थामा प्राधिकरण देखिँदैन भने लाल आयोगको प्रतिवेदनमा टेकेर महसुल भुक्तानी छुटका लागि प्राधिकरणलाई दबाव बढाउन सरकारले पनि छाडेको छैन। हुँदाहुँदा बिजुलीको बक्यौता उठ्याउनु पर्छ भन्ने प्राधिकरणका सञ्चालकद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई उल्टै सरकारले स्पष्टीकरणको नाटक मञ्चन गरी सञ्चालक समिति सदस्यबाट हटाएको छ। विद्युत महसुल विवाद सम्बन्धी छानबिन गर्न पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित लाल आयोगले दिएको प्रतिवेदनकै विषय पनि विवादरहित बन्न सकेन। अर्कातिर लोडसेडिङकै समयमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत सुविधा लिएका दर्जनौं उद्योगी अहिले पनि भुक्तानी बक्यौता बाँकी नै राखेर राजनीतिक तहमा अर्थ राजनीति प्रभाव जमाउँदै हिँडेका छन्। ती सबै उद्योगी वास्तविक पीडित हुन् वा होइनन् भन्ने छानबिनको विषय बन्न पुगेको छ। मुलुकको अर्थतन्त्र डामाडोल रहेको यही समय संसारकै इतिहासमा विरलै घट्ने घटना बन्न पुगेको संसदको पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गरेको, यसरी निर्माण भएको सरकारलाई जनतामा देखिने गरी काम गर्नै पर्ने दबाव रहेकै समयमा अरबौंको स्केलमा उठाउनु पर्ने राजस्व छाडिदिँदा राज्य कसरी सफल होला भन्ने प्रश्न सतहमै देखा परेको छ। उद्योगी र प्राधिकरण बीचको बक्यौता विवादको रस्साकसी हेर्दा उद्योगीको लाइनमा काम गर्नै पर्ने अर्थ राजनीतिक दबावमा सरकार र अदालतदेखि अख्तियार हुँदै महालेखा तथा विभिन्न समितिको निर्देशन बाहिर जानै नसक्ने कानूनी तथा नैतिक दबावमा प्राधिकरण देखिन्छ। विद्युत बक्यौता नतिर्ने अडान साथ कानूनी उपचार खोज्ने भन्दै उत्प्रेषण परमादेशको माग गर्दै सर्वोच्च तथा अदालतसम्मको ढोका 35 वटा मुद्दाका माध्यमबाट उद्योगीले ढकढक्याएको देखिन्छ। शिवम सिमेन्टदेखि लक्ष्मी स्टिल हुँदै Everest paper mills, Sarvottam cement, Reliance spinning, Raghupati jute mills, Vishal cement, Arghakhanchi cement, Jagadamba steel लगायत कैयौं नाम चलेका स्थापित उद्योगी बक्यौता छुटको माग राख्दै अदालत पुगे। तर सम्मानित सर्वोच्च तथा उच्च अदालतले भन्यो, निवेदकका कम्पनीमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति भएको देखिएको र औद्योगिक प्रतिष्ठान सुचारू रूपमा सञ्चालन गर्न निर्बाध र निरन्तर विद्युत आपूर्ति प्रयोजनका लागि त्यस्तो ट्रङ्क लाइन जडान भएको देखिएकामा निवेदक कम्पनीमा जडान गरिएको विद्युत आपूर्ति निर्बाध र निरन्तर रूपमा प्रवाह हुने ट्रङ्क तथा डेडिकेटेड फिडर होइन भन्न मिलेन। ऊर्जा महसुल ट्रङ्क लाइन वा डेडिकेटेडको संरचनामा लाग्ने नभई सो संरचना मार्फत खपत भएको ऊर्जामा लाग्ने भएकाले आफूले खपत गरेको ऊर्जा बापत नियम तथा कानूनले निर्धारण गरेको दरमा तिर्नुपर्ने महसुल तिर्नु नपर्ने भन्ने हुँदैन। सँगै प्राधिकरणले ग्राहकलाई बिलिङ गर्दा कारणवश छुट भएमा सोको जानकारी भए लगत्तै कुनै पनि समय विद्युत उपयोग गरी छुट भएको खपत बापतको छुट्टै बिलिङ गरिने भन्ने व्यवस्था समेत भएकाले प्राधिकरणले बिलिङ गर्न नपाउने भन्ने देखिएन। तसर्थ बिलिङ नगरेकै आधार र मुलुकभर लोडसेडिङ रहेको अवस्थाको समयलाई आधार बनाएर माग गरिएको छुटको विषयको निवेदकको दाबी उचित देखिँदैन। अर्कातिर प्राधिकरणलाई समेत लोडसेडिङ कायम रहेको अवस्थामा उद्योगीलाई उपलब्ध गराइएको विशेष छुटको विद्युत आपूर्ति बापत नियमावलीले निर्धारण गरेको महसुलको तत्काल बिलिङ नगरेको भन्दै अदालतले ध्यानाकर्षण सहितको न्यायिक टिप्पणी समेत गरेको छ। राष्ट्रको अर्थतन्त्र मजबुत बनाउने मेरुदण्डका रूपमा मुलुकका उद्योगलाई लिने गरिन्छ। उद्योगले कच्चा पदार्थको खपत, ठूलो संख्यामा सिर्जना गर्ने रोजगारी, विदेशी मुद्रा आर्जन आदिका दृष्टिले राज्यले उद्योग कल कारखाना निर्बाध सञ्चालन हुनका निम्ति आवश्यक वातावरण निर्माण गर्नै पर्छ। अझ नेपाल जलस्रोतको अपार सम्भावना भएको मुलुक भएकैले विद्युतकै कारण कुनै पनि साना ठूला उद्योग सञ्चालनबाट वञ्चित रहनुहुन्न। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले विदेश पलायन हुने ठूलो जनशक्तिलाई नेपालमै अध्ययन तथा रोजगारी सिर्जना गरेर राजनीतिक स्थिरतादेखि सुशासन कायम गरी समृद्धिसम्मको यात्रा तय गर्ने भनेको छ। संविधानमा देखिएको निर्वाचन प्रणाली लगायतको अन्तर्वस्तुमा परिवर्तन गरेर मात्र राजनीतिक स्थिरतासँगै सुशासन कायम गर्न सकिने बताएर यो सरकार निर्माण भएको हो। यतिबेला सरकारको दायित्वभित्र आस्थाका आधारमा राजदूत तथा कर्मचारी परिवर्तन गरेर समय बिताउने भन्दा पनि मौजुदा जनशक्तिलाई फ्री ह्यान्ड काम गर्न दिएर रिजल्ट देखाउन दबाब दिने समय हो। प्राधिकरणको बक्यौता उठाउने दायित्वदेखि दुग्ध विकास संस्थानको दुग्धजन्य पदार्थ कलेक्सन र कृषकलाई समयमा भुक्तानी दिने विषयसम्ममा चुक्ने वा आर्थिक राजनीतिक रूपमा प्रभावित भएर व्यथिति नै गर्ने छुट खोज्ने हो भने सरकार परिवर्तनको कुनै आभास जनतामा पुग्ने छैन। विद्युत महसुल बक्यौताकै सन्दर्भ जोड्नु पर्दा विद्युत महसुल समाधान आयोग 2080 गठन भई आयोगबाट न्यून रकम भुक्तानी गरे हुने प्रतिवेदन दिएको विषय आफैमा एकातिर विवाद रहित रहन सकेन भने अर्कातिर गैरकानूनी रूपमा छुट दिएको रकम सबै उद्योग तथा उपभोक्ताले प्राप्त गर्ने हो भने अरबौं रकम विद्युत प्राधिकरणले फिर्ता गर्नुपर्ने हुन्छ। कानून बमोजिम लाग्ने महसुल भुक्तानीको सुविधा केहीले प्राप्त गर्ने र केहीलाई छुट भन्ने हुँदैन। तसर्थ लाल आयोगको प्रतिवेदनमाथि नै प्रश्न उठेको मात्र नभई सो निर्णय एवं प्रतिवेदन नै विद्युत नियमावली 2050 र नेपालको संविधानको धारा 18(1) को प्रतिकूल देखिन्छ। यसरी राज्यको मूल कानूनसँग बाझिने विषयमा संविधान कार्यान्वयन गर्ने निकाय सरकार आफै लाग्न पुग्दा सरकारले आफ्नो विश्वसनीयता गुमाउने मात्र नभई उद्योगीको अर्थ प्रभावमा सरकार पर्न पुगेको नमिठो सन्देश जनताको तहमा पुगेको छ। अर्कातिर न्यायपालिकामा बक्यौता विवादले प्रवेश पाएकै समयमा उल्टै पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग निर्माण गरी उद्योगीको हित अनुकूल र राज्यको खिलाफ हुने गरी प्रस्तुत गरिएको प्रतिवेदनलाई कसको हित र कसको इसारामा निर्मित भनेर बुझ्ने? कानून बमोजिम लाग्ने महसुल सम्बन्धमा तिनै तहका अदालतबाट बक्यौता तिर्न नपर्ने उद्योगीको माग दाबी नठहर्ने फैसला सहित रिट खारेज भएबाट आयोगकै औचित्यमाथि प्रश्न उठेको छ। विद्युत प्राधिकरणको विद्युत महसुल संकलन नियमावली 2073 को विनियम 5, 13 को विद्युत वितरण नियमावली 2069 विनियम 20 मा आपूर्ति भएको विद्युतको कानून बमोजिम लाग्ने भन्दा कम दरमा बीजक जारी गर्न छुट भएमा जहिले सुकै बीजक जारी गरी असुली गर्न सक्ने प्रावधान छ। समग्रमा 2072 माघदेखि 2075 वैशाखसम्मको मात्रै महसुल उठाउन पेश गरिएको लाल आयोगको प्रतिवेदन पनि आफैमा अव्यवहारिक छ भने विद्युत बक्यौता नतिर्न प्रभावशाली व्यक्तिको अर्थ प्रभावसहित ढोका चहार्ने उद्योगीको प्रवृत्ति पनि राष्ट्रहित प्रतिकूल छ। तसर्थ प्रयोग भएको विद्युतको बक्यौता उठाउने अख्तियारी प्राप्त अड्डा नेपाल विद्युत प्राधिकरण भन्दा माथि रहेको सरकारले आफू मातहत रहेको प्राधिकरणलाई खोलाको सिरामतिर रहेको बाघले खोलाको पुछारतिर रहेको गाईलाई पानी किन धमिल्याएको भन्नु जस्तै हो। यसबाट बुझ्न सकिन्छ सरकार प्राधिकरणको नेतृत्वदायी तहमा रहेका थप सञ्चालक र नेतृत्वलाई हटाउने प्रपञ्च गर्दैछ। यही हो भने सरकारप्रति घोर नमिठो सन्देश जनता माझ पुग्नेछ। त्यतिबेला बक्यौता नतिर्ने उद्योगीबाट अतिरिक्त लाभ निश्चित व्यक्तिले त पाउलान् नै, तर सामाजिक रूपमा हुने सरकार र सरकारमा सामेल दलले बेहोर्नुपर्ने क्षतिबारे भने अहिले नै अनुमान गर्न मुस्किल छ। तसर्थ विशिष्ट कार्यभार सहित विशिष्ट अवस्थामा निर्मित सरकारले राजनीतिक स्थिरता, सुशासन र समृद्धिका लागि काम पनि पूर्वाग्रह रहित ढंगले विशिष्ट तरिकाले नै गर्न जरुरी छ। आजको भिडियो सामग्री हामीले नयाँ पत्रिकाको सहयोगमा तयार पारेका हौं। यो सामग्रीप्रति तपाईका केही टिप्पणी भए अवश्य कमेन्ट लेख्नुहोला अनि भूगोल टिभीसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।